सबैलाई नमस्ते, म डाक्टर अमृता श्रेष्ठ हरियो खर्कबाट। म चाहिँ बाल रोग विशेषज्ञ हो खास गरी, तर अहिले प्रशामक सेवा पनि मैले दिँदै आएको छु। विशेष गरी हामीहरू आज तपाईँहरूको माझमा किन छौँ भन्दाखेरि होइन, यो तपाईँहरू हरेक जिल्लाबाट आउनुभएको छ यहाँ है। अनि यो हामीले गरिरहेको काम के हो अनि तपाईँहरूको कन्ट्रिब्युसन के हुनुपर्छ हाम्रो राष्ट्रको लागि नै भन्ने कुराहरूमा जोड दिनलाई हो होइन। अनि यो चाहिँ हामीले गर्ने भनेको खास आइएनएफ नेपाल भनेको एकदमै पुरानो अर्गनाइजेसन हो, अबाउट 72 इयर्सको हिस्ट्री छ यसको है। त्यसै गरेर हरियो खर्क अस्पताल भनेको चाहिँ उसको 52 इयर्सको हिस्ट्री भएको अस्पताल हो है। विशेष गरी कुष्ठरोगबाट सुरु भए पनि अहिले आएर हामीसँग धेरै कुराहरू छन् होइन, छालाको रोग, हाड जोड्ने रोगहरू, त्यस लगायत प्रशामक सेवा भन्ने एउटा सेवा हामीले प्रदान गर्दै आएका छौँ। सुन्नु भएको छ कसैले प्रशामक सेवा भनेको? सुन्नु भएको छैन है? किन रेलेभेन्ट छ यो फोरममा आएर भन्नलाई तपाईँलाई म यो होइन डिटेल्स यसमा प्रेजेन्टेसनमा जानुभन्दा पनि होइन कुन रेलेभेन्ट कुरा छ भनेर तपाईँलाई भन्न चाहन्छु है। प्रशामक सेवा भनेको चाहिँ कुनै पनि एउटा दीर्घ रोग लागेको कि त होइन अब मृत्यु नजिक भएको कि त रोग निको नहुने होइन त्यस्ता खालका रोगहरूलाई दिइने सेवा हो है। त्यो भन्दै गर्दाखेरि हामीले अस्पतालमा जाँदै गर्दा हामीले के के गर्छौँ होला, कुन आशाले हामी अस्पताल जान्छौँ होला, कसैले भन्न सक्नुहुन्छ? निको हुनलाई है, निको हुनलाई हामी अस्पताल जान्छौँ। अनि निको भएन भने हामीहरू के गर्छौँ अस्पतालमा धेरै जस्तो? कस्ता कस्ता न्युजहरू हामीले सुन्ने गरेका छौँ होइन, डाक्टरलाई पिटियो, नर्सलाई भाम फालिदियो, नर्सले है के के भयो के के भयो है। त्यो किन हुन्छ होला हजुर? है, हेरचाह त्यति राम्रो नगरेको पनि हामी सुन्छौँ है होइन। यी सबै कुराहरू कहाँ यसको जड कहाँ हुनसक्छ भने जब हामीहरू राम्रो होइन वार्तालाप गर्दैनौँ, कम्युनिकेसन राम्रोसँग गर्दैनौँ है। अनि प्रशामक सेवाले चाहिँ यही कुरा नै सिकाउँछ होइन। यो हरेक फिल्डमा चाहिँ हामीले युज गर्न सक्छौँ है, एउटा हेल्थ सिस्टममा मात्रै नभएर यदि तपाईँ एउटा मानिस हुनुहुन्छ, अर्को व्यक्तिलाई तपाईँले भेट्दै हुनुहुन्छ भने होइन एउटा मुस्कुराएर नमस्ते भन्नुहुन्छ भने त्यसले कति फरक पार्छ होला है। तर हामी जुन कुरा हामीहरू आफ्नो दैनिक जीवनमा खासै देख्दैनौँ है, एउटा बस चढ्छौँ भने पनि हामी देख्दैनौँ, अस्पतालमा गएर होइन टिकट काट्छौँ भने पनि हामीसँग एकदमै रुखो व्यवहार गरिन्छ है। त्यो कुराहरूले हामीले चेन्ज गर्न खोजिराखेका छौँ है। यस्ता बिरामीहरू जसमा चाहिँ भनौँ न रोग सन्चो नहुने रोगहरू छन्, अनि यो कारणले गर्दा हुने कुराहरू के हुन्छ, परिवारमा पनि एकदमै गाह्रो भएको हुन्छ। उनीहरूको मनको कुरा, उनीहरूको होइन सोसल कुराहरू कसले बुझिदिने, साइकोलोजिकल इस्युजहरू कसले बुझिदिने है। त्यही भएर प्रशामक सेवा भनेको चाहिँ मेनली हामीले सोच्नु पर्दाखेरि चाहिँ होइन के हो त भन्दाखेरि एउटा बिरामीलाई उसको रोग मात्र नभएर होइन उसको सबै सम्पूर्णतयामा है शारीरिक, मानसिक होइन आध्यात्मिक लगायत है सामाजिक सबै कुराहरू हेर्ने है। बिरामी मात्र नभएर उसको परिवारलाई पनि के कस्ता खाँचोहरू हुन सक्छन् भनेर हेर्ने। अनि हाम्रो यो सुनिता परियोजनाको हाम्रो मेन गरी के हो भन्दाखेरि एउटा भनौँ न वास्ता गर्ने एउटा कम्युनिटी बनाउने है। कम्प्यासनेट कम्युनिटी भन्नेको सुन्नु भएको छ? सुन्नु भएको छ कम्प्यासनेट कम्युनिटी? तपाईँहरूलाई लाग्छ हाम्रो समाज एउटा कम्प्यासनेट वास्ता गर्ने समाज छ है? के भएको छ आजकल हामीहरू सबैजना एकदमै आफ्नो आफ्नो जीवनमा एकदमै लागि परेका छौँ होइन, कसरी अगाडि आफू मात्रै जाने भन्ने कुरा सोचिरहेका छौँ है। यस्तो गर्दा गर्दै हामीहरू जब एउटा बिरामी अनि उसको परिवारलाई वास्ता गर्छौँ अनि हामी एउटा वास्ता गर्ने समाजको सृजना गर्छौँ है, त्यही नै हाम्रो मूल उद्देश्य हो। अनि हामीले जब यो परियोजना सुरु गऱ्यौँ तब हामीलाई के लाग्थ्यो भने यस्ता बिरामीहरूलाई हेरचाह गर्दै गर्दाखेरि कति जवानहरू, कति युवाहरू होइन, विशेष गरी महिलाहरू, उनीहरू होइन स्कुलबाट वञ्चित भएका छन् होला है। त्यो हाम्रो अनुमान थियो, तर खुसीको कुरा त्यो अनुमान सत्य रहेन है। यस्ता नानीहरू चाहिँ स्कुल गइरहेका रहेछन्, उनीहरू घरमै केयरर बनेर बस्नु परेको होइन, उनीहरूले धेरै कुराहरू भोग्नु परेको, त्यस्ता कुराहरू हामीले पाएनौँ हाम्रो रिसर्चमा। त्यो चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा होला है, हो कि होइन होला? बुझ्नुभयो मैले के भने? बुझिराख्नु भएको छ है। त्यही भएर अब समय आइसकेको छ होइन कि हामी युवाहरू पनि होइन कसरी यो कुरामा लागि पर्ने हो है। अरू अरू देशहरूमा हामीले इन्डियामा हेऱ्यौँ भने पनि प्रशामक सेवाको लागि कलेजेसहरू है, युनिभर्सिटीहरू, स्कुलका विद्यार्थीहरूले पनि त्यसमा भलन्टियर गर्छन् है। समाजमा के कस्ता खाँचोहरू छन् यी बिरामीहरूको लागि भनेर उनीहरूले पनि कति कन्ट्रिब्युट गर्छन्।
त्यही भएर मेरो चुनौती तपाईँहरूलाई आज के छ भने यस्ता बिरामीहरू देख्दै गर्दाखेरि हैन तपाईँहरूले आफ्नो रिस्पोन्सिबिलिटी के हो जस्तो तपाईँहरूलाई लाग्छ, त्यो तपाईँहरूले आफै सोच्नुपर्ने कुरा हुन्छ होला है। तपाईँहरूले देख्नु भएको छ यस्तो बिरामीहरू कतै आफ्नै घरमा, आफ्नै परिवारमा, आफ्नो समाजमा, आफू बसेको ठाउँमा है देख्नु भएको छ हैन? हाम्रै परिवारमै पनि हुन्छन् हैन दीर्घ रोग लागेका बिरामीहरू है, कोही चाहिँ बेडमै परिरहेकाहरू। हामीले उनीहरूलाई कसरी वास्ता देखाउने हैन, गएर बसिदिने हो कि? त्यही भएर जब हाम्रो भनौँ न हामीहरू जब उनीहरूको लागि अभाइलेबल हुन्छौँ त्यो नै उहाँहरूको लागि वास्ता हुन्छ। त्यो कुराहरू हामीले बिर्सनु भएन अनि त्यसपछि याद पनि गर्नु पर्यो। त्यही भएर प्रशामक सेवा भनेको नै मैले अघि भनेको जस्तै हैन एउटा सर्वाङ्गीन हेरचाह हो है। अनि WHO डेफिनेसनले पनि त्यही भन्छ हैन, कसरी मानिसको गुणस्तर हैन जीवनको गुणस्तरलाई बढाउने। अनि त्यसमा पक्कै पनि एउटा स्वास्थ्यकर्मीको मात्रै भूमिका छैन है, डाक्टर र नर्सको मात्रै भूमिका छैन, यो सबै कम्युनिटी लेभल हैन, तपाईँहरू जस्तो युवाहरूको पनि यसमा भूमिका छ। त्यही कुराहरू झकझकाउन हामी आज आएका छौँ। सर्वाङ्गीन हेरचाह भनेको सुन्नु भएको थियो कहिले? होलिस्टिक केयर हैन, त्यसमा फिजिकल हैन, शारीरिक, सामाजिक, आध्यात्मिक सबै कुराहरू पर्छन्। त्यो कुराहरूलाई कसरी केलाउने, कसरी कोट्याउने भन्ने कुराहरू पनि हामीहरू गर्छौँ प्रशामक सेवामा। अनि कुनै पनि रोगहरू यस्ता लागेका छन् भने त्यो रोग हैन अब ल अब चाहिँ उपचार गर्न सकिँदैन है भनेपछि मात्र प्रशामक सेवा दिने होइन। मृत्यु हुन लागेको बिरामीलाई मात्रै प्रशामक सेवाको आवश्यकता हुँदैन। जब कुनै पनि रोग हामीले डायग्नोज गर्छौँ, जब थाहा हुन्छ यो रोग लाग्यो भने त्यतिखेरदेखि नै हामीहरू अरू उपचार सँगसँगै नै प्रशामक सेवा दिन सक्छौँ। अनि त्यो मृत्युमा मात्रै त्यो अन्तिम हुँदैन कि अझै हैन मृत्युपछि पनि त्यो परिवारलाई चाहिने सहयोग कसरी गर्ने होला। जब कसैले आफ्नो मनपर्ने मानिस गुमाउनु भएको छ कि छैन होला यो कोठामा? छ है, हात सबैको उठ्छ होला है हैन। त्यो मनपर्ने माया गर्ने मान्छे हैन, एकदम नजिकको मान्छे गुमाउँदाखेरि कस्तो हुन्छ? गुमाइसकेपछि तपाईँहरूलाई ल मान्छे पनि बितेर गयो अब सबै सिद्धियो भन्ने हुन्छ र? पक्कै पनि हुँदैन है। त्यतिखेर पनि चाहिने सपोर्ट त्यो परिवारले पाउने कुराहरू हामी गर्छौँ। अनि हामीले यसो हेर्दै गर्दाखेरि प्रशामक सेवा हाम्रो देशमा चाहिँ हैन धेरै जस्तो क्यान्सर फोकस छ, क्यान्सरका बिरामीहरूलाई प्रशामक सेवा दिने भन्ने कुराहरू छन्। तर दीर्घ रोगका बिरामीहरूलाई चाहिँ अहिलेसम्म त्यति धेरै व्यवस्थाहरू छैनन् है। तर हरियो खर्कमा चाहिँ हामीहरू के गर्छौँ भने यी दीर्घ रोग लागेका बिरामीहरूलाई पनि हामीले प्रशामक सेवामा हामीले इन्टिग्रेट गरेका छौँ। अनि यो भनौँ न दीर्घ रोगको उसहरू चाहिँ अझै भविष्यमा अझै बढ्दो छ। त्यही भएर तपाईँहरूको पनि जिम्मेवारी छ कि यसलाई कसरी प्रिभेन्सन, रोकथामहरू कसरी गर्ने हो भन्ने कुराहरू तपाईँको पनि जिम्मेवारी हो। अघि मैले भनेको जस्तै हैन हाम्रो सुनिता परियोजनाबाट चाहिँ मेनली चाहिँ हाम्रो कम्प्यासनेट कम्युनिटी कसरी सृजना गर्ने, साथसाथै एउटा रुरल मोडल हैन, गाउँघरमा पनि सबैले घर घरमै यो प्रशामक सेवाहरू कसरी हामीले उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ हामीले गर्छौँ। अनि यसो हेर्दाखेरि हाम्रो चाहिँ यहाँ क्लिनिकल साथसाथै सामाजिक पनि हाम्रो फोकस छ। क्लिनिकल त हाम्रो हरियो खर्क साथसाथै अरू रिमोट एरियाजहरूमा हेल्थ पोस्टहरू भइहाल्यो जहाँ हामीले ट्रेनिङहरू दिन्छौँ। त्यस्तै गरेर हामीले स्कुलमा टिचर्सहरूलाई, स्टुडेन्ट्सहरूलाई पनि हामीले सिकाउँछौँ प्रशामक सेवा भनेको के हो, तपाईँहरूले कसरी हैन आइडेन्टिफाई गर्न सक्नुहुन्छ यस्ता रोग लागेका बिरामीहरूलाई भनेर है। अनि त्यस्तै गरेर त्यहाँ देख्ने त्यो घर घरमा देख्ने एफसिएचभिज हाम्रो स्वास्थ्यकर्मीहरू, भलन्टियर्सहरू, उहाँहरूलाई पनि हामीले तालिम दिएका छौँ ताकि उहाँहरूले पहिचान गर्न सकुन्। अनि त्यो कुराहरू हेल्थ पोस्टमा त्यो बिरामीहरू गएपछि फेरि अरू डिस्ट्रिक्ट हस्पिटलमा जानुपर्ने हो कि अन्तिममा हरियो खर्क आइपुग्ने पर्ने हो, त्यो कुराहरू हामीले म्यानेज रिफरल सिस्टम बनाएका छौँ। अनि अहिले सुनिता परियोजना चाहिँ हाम्रो चौराझारी रुकुम साथसाथै लमजुङ र सुर्खेतमा हाम्रो हस्पिटल्सहरू छन्। अनि यसरी हामीहरू काम गर्छौँ। अहिले देख्नुभएको चित्र चाहिँ हाम्रो प्रशामक सेवा विभागको बिल्डिङ हो हरियो खर्क अस्पतालमा। अनि यहाँ चाहिँ हामीले ट्रेनिङहरू दिन्छौँ, हामीले बिरामीहरू हेर्छौँ र साथसाथै अब बालबालिकाहरूतिर पनि हामीहरू यो प्रशामक सेवा पुग्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले अहिले इन्टिग्रेट गरेका छौँ। कुनै डिसेबिलिटी भएका बच्चाहरू, अपाङ्गता भएका बच्चाहरू छन् भने कि त कुनै कारणवश डेभलपमेन्टल होइन विकासको क्रमहरू ढिला भएका यस्ता बिरामीहरूसँग चाहिँ हामीहरू प्रत्यक्ष रूपमा हामी काम गर्छौँ। यो फोटोहरू देख्नुभयो भने तपाईँले अगाडिकोमा के देख्नुहुन्छ?
सबभन्दा पहिलो फोटो कसैको घर हो कि त्यो अस्पताल होला? घर होला है। त्यही भएर हाम्रो चाहना, हाम्रो भनौँ न एउटा एकदमै स्ट्रङ चाहिँ के हो भन्दाखेरि यो प्रशामक सेवा चाहिँ घर घरमै समाजमा पुग्नुपर्छ भन्ने हो है। त्यही भएर हामीहरू घर घरमै पनि उहाँहरूलाई यो सुविधा दिनलाई हाम्रो टिम नै त्यहाँ जान्छौँ है। त्यस्तै गरेर हाम्रो डे थेरापी भनेर हामीले होइन आफ्नो अस्पतालमा नै यी समाजमा भएका बिरामीहरू जो आफै हिँडडुल गर्न सक्दैनन्, कतै जान सक्दैनन्, परिवारहरूले वास्ता गर्न सक्दैनन्, ती बिरामीहरूलाई पनि हामीले आफ्नो अस्पतालमा ल्याउँछौँ अनि उहाँहरूसँग कार्यक्रमहरू गर्छौँ। यस्ता कुराहरू हामीहरू गर्छौँ भने अरू अघि मैले भनेको जस्तै बालबालिकाहरूसँग पनि गर्छौँ है। र साथसाथै त्यहाँ यतापट्टिको पिक्चरमा के देख्नुभयो? जिम फेसिलिटी जस्तो छ है। यो क्रोनिक डिजिज हामी जुन भन्छौँ होइन, दीर्घ रोगहरू है, ती रोगहरूलाई रोकथाम गर्नलाई सबभन्दा राम्रो उपाय भनेको नै व्यायामहरू हुन् है। अनि त्यसलाई नै प्रोत्साहन गर्नलाई हाम्रोमा फेसिलिटिजहरू पनि छन् है। अनि डिफ्रेन्ट प्रोग्राम्सहरू पनि हामीले रन गर्छौँ ताकि प्रिभेन्सन चाहिँ हाम्रो मोटिभ रहिरहन्छ। सो यो गर्दै गर्दाखेरि अन्तिम स्लाइडमा तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरू स्वयं आफैहरू पनि होइन यो प्रशामक सेवा कि त एउटा कम्प्यासनेट, एउटा वास्ता गर्ने समाजको लागि तपाईँहरूको दायित्व तपाईँहरूको के होला जस्तो तपाईँहरूलाई लाग्छ? यो तपाईँहरूलाई प्रश्न, तपाईँहरू आफैलाई सोच्नको लागि हो है। सोच्नु होला घर गएर पनि कि तपाईँहरूको यो आजको होइन यत्रो दिनभरिको कार्यक्रमहरूबाट पनि आफ्नो दायित्व हेल्थ सिस्टमतिर पनि र आफ्नो समाजमा भएका यस्ता मानिसहरूसँग पनि के छ भन्ने कुराहरू आफैले केलाउनु होला। हस्, धन्यवाद।
धन्यवाद डाक्टर अमृता श्रेष्ठज्यू। उहाँ हाम्रै कार्यक्रमको लागि भनेर आज हतार हतार पोखरादेखि यहाँसम्म आइदिनु भयो। त्यसको लागि हामी आयोजकको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र हरियो खर्क हस्पिटलसँग हाम्रो पुरानो साइनो सम्बन्ध पनि छ हैन। केही वर्ष अगाडि हामी उहाँहरूकै प्राङ्गणमा कार्यक्रम गर्न पनि पुगेका थियौँ र साँच्ची नै एउटा उदाहरणीय स्वास्थ्य संस्थाको रूपमा हामीले त्यहाँ पायौँ। यहाँहरू पनि पोखरा जानुभएको बेला हरियो खर्क हस्पिटल सोधेर यसो भिजिट गर्नुभयो भने रमाइलै हुन्छ, राम्रै अनुभव हुन्छ र धेरै कुरा सिक्ने मौका पनि पाइन्छ। र यहाँसम्म आएर हामीलाई माया गरेर यति महत्त्वपूर्ण प्रस्तुति राखिदिनु भएकोमा हामी यहाँलाई मायाको चिनो प्रदान गर्न चाहन्छौँ। र मायाको चिनो प्रदान गरिदिनको निम्ति म हाम्रो युवा गैसस महासङ्घका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु र व्यवस्थापन गरिदिन म कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु। र म मायाको चिनो लिइदिनु हुन म विष्णु गिरी सरलाई पनि म यहाँ अगाडि बोलाउँछु। यहाँहरूप्रति हामी धेरै नै आभारी छौँ। साथ सहकार्य भोलिको दिनमा हुने अपेक्षा पनि म गर्दछु र अमृता श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विष्णु गिरी सरलाई म मायाको चिनो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। फेरि पनि एकपटक धेरै धेरै धन्यवाद।